संसारभरि छरिएर रहनुभएका प्रिय मित्रहरू, नमस्ते। आज हामी एकजुट भएर सहयात्रा गर्नेछौँ। आउनुहोस्, हामी आज आत्मविकासको बारेमा छलफल गरौँ। यो यात्रा तपाईँको जीवनलाई परिभाषित गर्ने, तपाईँको शक्ति र सम्भावनाहरूलाई उजागर गर्ने, तपाईँलाई सफलता र शान्तिको मार्गमा पुर्याउने हुनेछ। आज हामी चर्चा गर्नेछौँ self love, self respect, self management र सेल्फ हिलिङ। आत्मविकासका यी महत्त्वपूर्ण स्तम्भहरू जो तपाईँलाई सम्पूर्ण जीवनमा सशक्त बनाउनेछन्। सेल्फ लभ अर्थात् आत्मप्रेम, आफूले आफूलाई नै गर्ने प्रेम, आफैलाई माया गर्ने कला। तपाईँको आत्मा, तपाईँको मूल्य, तपाईँको अस्तित्वको सम्मान गर्नुहोस्। तपाईँ अद्वितीय हुनुहुन्छ र तपाईँको माया आफैबाट सुरु गर्नुहोस्। जब तपाईँ आफूले आफैलाई माया गर्नुहुन्छ, तपाईँले आफ्नो जीवनको प्रत्येक पाटोलाई समृद्ध बनाउन थाल्नुहुन्छ। सेल्फ रेस्पेक्ट, आफ्नो मूल्यको पहिचान गर्नुहोस्। तपाईँको समय, भावना र ऊर्जा अनमोल छन्। आफ्नो आत्मसम्मानलाई उच्च राख्नुहोस्। तपाईँलाई सम्मान नगर्ने कुनै कुरामा आफ्नो स्थान दिनुहोस्। आफ्नो मूल्य र अधिकारलाई पहिचान गरेर अघि बढ्दा अरूले पनि तपाईँलाई सम्मान गर्न थाल्छन्। सेल्फ अवेरनेस, आत्मज्ञानको मार्ग। आफ्ना विचार, भावना र कार्यहरूको बोध गर्नुहोस्। आफैलाई बुझ्न महत्त्वपूर्ण छ। सचेतन रूपमा आफ्नो आन्तरिक संसारमा कदम राख्नुहोस्। यसले तपाईँलाई आफ्नो शक्तिलाई चिन्ने र जीवनको यात्रामा मार्गदर्शन गर्ने क्षमता दिन्छ। सेल्फ मोटिभेसन, आन्तरिक ऊर्जा र आन्तरिक उत्साह। आफैलाई प्रेरित गर्नुहोस्। जब तपाईँको आन्तरिक शक्ति जागृत हुन्छ, तपाईँको समस्त यात्रा सजिलो र सफल हुन्छ। सकारात्मक सोच र आन्तरिक उत्साहले तपाईँलाई वृद्धि र सफलताको मार्गमा अग्रसर गराउँछ। सेल्फ डिसिप्लिन अर्थात् आत्म अनुशासन। आफ्नो लक्ष्यमा अडिग रहनुहोस्। आत्मनियन्त्रणका साथ दीर्घकालीन सफलताको श्रृङ्खला बनाउन सकिन्छ। अनुशासनले तपाईँलाई जीवनका हरेक पाटोमा प्रगति गर्न मद्दत पुर्याउँछ। सेल्फ ग्रोथ, निरन्तर सुधार र विकास। आफूले आफैलाई सुधार गर्दै जाने र विकास, आफ्नो व्यक्तित्वको विकास गर्ने, आफ्नो क्षमता र व्यक्तित्वको निरन्तर विकास गर्दै जाने, आफूलाई सुधार्दै जाने, नयाँ ज्ञान र अनुभवका साथ अघि बढ्नुहोस्। तपाईँको यात्रा कहिल्यै रोकिँदैन, सधैँ नयाँ पाटोमा प्रगति गर्नुहोस्। सेल्फ एक्सप्रेसन, आफ्ना भावना र विचारहरू व्यक्त गर्नुहोस्। आफ्ना भावना र विचारहरूलाई बिना डर र बाधा व्यक्त गर्नुहोस्। तपाईँको शब्दहरू र कार्यहरूले तपाईको आत्मविश्वास र दृढता प्रकट गर्नुहोस्। आफूलाई खुला र प्रामाणिक रूपमा व्यक्त गर्नुहोस्। सेल्फ कम्प्यासन अर्थात् आफैप्रति दयालु बन्नुहोस्। आफूलाई माफ गर्न र आफ्ना कमजोरीहरूलाई स्वीकार गर्नुहोस्। आत्मग्लानि र दोषारोपणको पर्खाललाई हटाउनुहोस् र आफूसँग दयालु र करुणावान बन्नुहोस्। आफूलाई माया गर्नुभयो भने आफूमा भएका सबै कमजोरीहरूलाई सुधार्न सजिलो हुन्छ। सेल्फ ट्रस्ट, आत्मविश्वासको सन्देश। आफ्नो निर्णय र क्षमतामा विश्वास राख्नुहोस्। तपाईको आन्तरिक आवाजलाई अन्तर्हृदयको मद्दतद्वारा सुन्नुहोस् र जसरी तपाईलाई मार्गदर्शन मिल्छ त्यसरी नै अगाडि बढ्नुहोस्। तपाई आफैमा विश्वास गर्नुभयो भने संसारको कुनै पनि बाधा तपाईलाई रोक्न सक्दैन, किनकि यहाँ तपाईलाई रोक्ने छेक्ने अरू कोही नभएर तपाई आफै हो। त्यसैले आफूलाई खुल्ला छोडिदिनुहोस्। याद राख्नुहोस्, यी सबै पक्षहरू self love, self respect, self management र सेल्फ हिलिङ जीवनको यात्रा उत्कृष्ट बनाउनको लागि अनिवार्य छन्। तपाईको यात्रा पवित्र र सशक्त बनोस्। आफ्नो शक्तिमा विश्वास गर्नुहोस्। तपाईको भित्री शक्ति तपाईलाई अनन्त सफलता र शान्तिको मार्गमा पुर्याउनेछ। धन्यवाद।